6।
यतिखेर मोबाइलको ब्याट्री सकिएको कारणले गर्दा यो लाइभ इन्ड गर्दै फेरि पुनः अर्को लाइभमा हामी सुचारू गर्दैछौँ। केही समयको लागि अलिकति डिस्टर्ब हुने भएकोले हामी क्षमा प्रार्थी छौँ।
राम्रो स्पाइक गुन्धरादेखि, फाइदा गुन्धरालाई। गुन्धरा 17 छ भने कुर्गा 6।
सरले जान्नु हो कुरा गर्ने।
रायमाझी थ्री स्टारको तालमेल लाउने देख्न सक्छौँ त्यति बेला हामी। यसको फाइदा गुन्धरालाई। गुन्धरा 18 छ भने रायमाझी थ्री स्टार कुर्गा 6।
यतिखेर यो मोबाइलको ब्याट्री सिद्धिएको हुनाले यतिखेर हामी मोबाइल चेन्ज गर्छौँ। अर्को मोबाइलबाट हामी तुरुन्तै लाइभ जोइन भइसकेका छौँ।
एकदमै राम्रो प्लेस,
सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
यसको फाइदा रायमाझी थ्री स्टारलाई।
यो फाइनल गेम घम्सा घम्सी रूपमा सञ्चालन भइरहेको छ। यतिखेर सिर्जनशील युवा क्लबको अङ्क 13 अङ्क रहेको छ भने थ्री स्टारको रायमाझी थ्री स्टारको 7 अङ्क रहेको छ।
तारा थापाज्यू जहाँ गइनुहुन्छ कृपया मञ्चमा सम्पर्क गरिदिनु होला। तारा थापा।
निकै उत्कृष्ट स्पाइक,
एकदमै राम्रो स्पाइक रायमाझी थ्री स्टारदेखि। रायमाझी थ्री स्टार 19 छ भने
सरी सङ्गम,
सरी
यहाँनिर सङ्गमको प्रहार यो सेटमा भने
सिर्जनशील युवा क्लब 19 छ भने रायमाझी थ्री स्टार 7।
यो फेरि चान्स हुन सक्छ रायमाझी। यो राम्रो, ओहो, यतिखेर बल आउट, जसको फाइदा पुनः गुन्दारालाई क्लबलाई अङ्क 20-7।
एकदमै राम्रो खेल देख्न सक्छौँ गुन्धराका खेलाडीबाट। फाइदा गुन्धरालाई। गुन्धरा 20 छ भने रायमाझी थ्री स्टार 7। बल बाहिर पुग्यो, फाइदा रायमाझी थ्री स्टारलाई 8 छ भने गुन्धरा 20।
बल आउट। कति कति सेट भयो भन्नुभएको छ। रायमाझी थ्री स्टारले एक सेट जितेको छ भने सिर्जनशील युवा क्लब गुन्दाराले पनि एक सेट जितेको छ। यतिखेरको अङ्क रहेको छ सिर्जनशील युवा क्लब गुन्दाराको 20 भने रायमाझी थ्री स्टारको अङ्क रहेको छ 8। निकै उत्कृष्ट
एकदमै राम्रो स्पाइक, राम्रो बलक।
विमल रायमाझीको, तर बल टच आउट हुन
नम्बर बल रायमाझी थ्री स्टारलाई 9 छ भने
नम्बर यतिखेर 9-20।
गुन्धरा 20।
निकै तातेको देखिन्छ यतिखेर गुन्दारा।
यसैबीच हामीलाई फेरि खुसीको खबर प्राप्त भएको छ।
राम्रो स्पाइक दिपेन्द्र रायमाझीको,
भर्खरै दसौं मालिका पूर्णिमा मेला 2081 को फाइनल खेल चलिरहेको छ।
नम्बर 20-19।
यसै बीचमा सिर्जनशील युवा क्लब गुन्दाराले जित हासिल गर्यो भने
सर्भिस गर्दै
ओहो, यतिखेर विमल रायमाझीको सर्भिस जालीमा नम्बर,
नगद रु 1500 रुपियाँ दिने घोषणा गर्नुभएको छ। सागर सापकोटा भुवाचितीबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओहो, निकै उत्कृष्ट स्पाइक
राम्रो स्पाइक, फाइदा गुन्धरालाई। गुन्धरा 22 छ भने
निखिल रायमाझी। उनी निकै उदाउने खेलाडी मानिन्छन्, उदयमान खेलाडी हुन्।
कुर्गा 10।
निकै उत्कृष्ट गेम प्रदर्शन गरिरहेका छन् यतिखेर र सँगै आफ्नो खातामा एक अङ्क दिलाउन सफल भएका छन्। अङ्क रहेको छ 22-10।
यसै गरी मुसिकोट नगरपालिका वार्ड नम्बर 6 भुवाचित निवासी मोहन शर्माज्यू कुर्गा समाज जापानका सल्लाहकार सदस्य हुनुहुन्छ।
राम्रो स्पाइक,
यस मालिका पूर्णिमा मेला
बल राइट,
राम्रो स्पाइक, जसको फाइदा कुर्गालाई।
सफल पार्नका लागि नगद रु 2000 प्रदान गर्नुभएको थियो।
नम्बर 11-22, हाफ पोइन्ट ओभर छ सिर्जनशील गुन्दारा।
यो सम्मान पत्र ग्रहण गरिदिन उहाँका भाइ सानु शर्माज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सानु शर्मा जहाँ हुनुहुन्छ कृपया सम्मान पत्र ग्रहण गरिदिनु न, स्टेजमा आइदिनु होला।
राम्रो बचाउ गरेका छन् दिपेन्द्र रायमाझी। आशिष सुनारको उत्कृष्ट स्पाइक,
राम्रो स्पाइक थ्री स्टारदेखि।
सँगै नम्बर 12-22,
नम्बर 12 छ भने गुन्धरा 22।
सर्भिस रोशन सुनारको यहाँनिर सुमीर बल बचाउँदै रोशन सुनार यहाँनिर अङ्क रहेको छ 23-12 है, 23-12।
सृजनशील गुन्धरा 23 छ भने रायमाझी थ्री स्टार 12, नम्बर 12, 23-12।
दुवै टिमले तेस्रो सेटमा अङ्क 23-12 है। बेस्ट अफ 5 को आधारमा यो फाइनल खेल सञ्चालन भइरहेको छ। विजय विकको प्रहार बजाउँदै सुमीर रायमाझी
मिठो पेलेस। सँगै यतिखेर
पुनः एक अङ्क जोड्दै 24 पुर्याएको छ
गुन्दाराले आफ्नो खातामा एक अङ्क जोड्दै लास्ट पोइन्ट 24 पुर्याउन रहेको छ भने रायमाझी थ्री स्टारको अङ्क रहेको छ 12, हाफ पोइन्ट ओभरका साथ यो लास्ट सर्भिस सिर्जनशील युवा क्लबबाट निकै उत्कृष्ट स्पाइक रोशन सुनारबाट।
सृजनशील गुन्धरा भने रायमाझी 12। एकदमै राम्रो स्पाइक रोशन सुनारदेखि।
नम्बर 13-24
फाइदा कुर्गालाई, कुर्गा 24 छ भने गुन्धारा सरी कुर्गा 13 छ भने गुन्धारा 24। एकदम प्लेस गर्दै
बल राइट सँगै यो दोस्रो सेट पनि सिर्जनशील युवा क्लब गुन्दाराले आफ्नो पल्टामा पार्न सफल भएको छ।
दोस्रो गेमको सेट पनि हात पारेको छ।
हेरौँ अब यो चौथो सेटको गेम सञ्चालन हुनेछ।
दुई सेट सिर्जनशील युवा क्लब गुन्धाराले हात पारेको छ भने रायमाझी थ्री स्टारले एक सेट हात पारेको छ।
अब एक सेट हात पार्यो भने रायमाझी थ्री स्टारले एक सेट हात पार्यो भने फाइनल गेम हुनेछ भने सिर्जनशील युवा क्लबले जित्यो भने स्वतः सिर्जनशील युवा क्लब स्वतः विजयी हुनेछ।
यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 निवासी अर्जुन कुमारज्यूले यस हाम्रो कार्यक्रम सफल पार्नका लागि नगद रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु।
आदरणीय दर्शक महानुभावहरू, यो हो मुसिकोट
अर्जुन कुमार।
नगरपालिका वडा नम्बर 6 कुर्गामा स्थित ऐतिहासिक मालिका मन्दिर, मालिका भगवती मन्दिरको यो कार्तिक शुक्ला पूर्णिमाको मेलासँगै दसौं मालिका पूर्णिमा मेलाको यो आजको यो फाइनल गेम Raimajhi three star versus सिर्जनशील युवा क्लब गुन्दाराको बीचमा यो गेम भइरहेको छ, जसको प्रथम पुरस्कार रहेको छ 59,000 भने द्वितीय पुरस्कार रहेको छ 39,000 र प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ प्रेमबहादुर रायमाझी र उहाँको सम्पूर्ण परिवारबाट भने द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ थानेश्वर शर्माको परिवारबाट।
स्वयंसेवक भाइ बहिनीहरू कृपया पानीको व्यवस्था गरिदिनु म अनुरोध गर्दछु। पानीको व्यवस्था गरिदिनु कृपया।
हेरौँ यो प्रथम पुरस्कार कसले हात पार्न सक्छ। दुवै टिम उत्तिकै उत्कृष्ट छन् र प्रथम पुरस्कार जित्नको लागि रायमाझी थ्री स्टारले अब लगातार दुई सेट जित्नुपर्ने हुन्छ भने सिर्जनशील युवा क्लबले मात्र एक सेट जित्यो भने प्रथम हुनेछ। ए आएछ ल भाइ, एकछिन बस है, यहाँ आएर एकछिन भट्टाउ है,
यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 निवासी सागर रिजालज्यूले हाम्रो यस कार्यक्रम सफल पार्न लागि नगद रु 5000 प्रदान गर्नुभएको छ।
भट्टाइदिनु न यार मेरो भाइ यार।
सम्मान पत्र ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 तिलियारा निवासी मेघनाथ सापकोटाज्यूले यस मालिका पूर्णिमा मेला 2081 सफल पार्नका लागि नगद रु 3000 सौजन्य गर्नुभएको थियो। कृपया यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 बेल्टा निवासी राजु खत्रीज्यूले यस कार्यक्रम सफल पार्नका लागि नगद रु 3000 सौजन्य प्रदान गर्नुभएको थियो। यो सम्मान पत्र ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 5 निवासी गङ्गाराम अर्यालज्यूले यस कार्यक्रमलाई भव्य र सफल पार्नका लागि नगद रु 5005 सौजन्य गर्नुभएको थियो। सम्मान पत्र ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 निवासी तारा शर्माज्यूले
निकै उत्कृष्ट स्पाइक सुदीप रायमाझीबाट खाता खोल्न सफल भएको छ रायमाझी थ्री स्टार।
नगद रु 5000 सौजन्य गर्नुभएको थियो।
यतिखेर अङ्क 1-0।
सम्मान पत्र ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु।
सर्भिसमा जर्सी नम्बर 6।
यसै गरी गुल्मी जिल्ला सत्यवती गाउँपालिका
बहर हो र आइस्लिप भएछ है। ओहो, निकै उत्कृष्ट स्पाइक
एकदमै राम्रो स्पाइक नम्बर 1 बराबर।
सिर्जनशील युवा क्लब गुन्दाराबाट नम्बर 1 बराबर। निकै घम्सा घम्सी भइरहेको छ है गेम। ल ओ निकै उत्कृष्ट क्विक स्पाइक सुदीप रायमाझीबाट।
राम्रो स्पाइक सुदीप रायमाझीदेखि।
यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6
सुदीप,
यति बेला रायमाझी
लौरीसिमल निवासी सुरेश कार्कीज्यूले नगद रु 5000 सौजन्य गर्नुभएको थियो।
ओहो निकै उत्कृष्ट स्पाइक दिपेन्द्र रायमाझीबाट
सम्मान पत्र ग्रहण गरिदिनु म स्टेजमा आमन्त्रण गर्दछु।
राम्रो स्पाइक गुन्धारादेखि नम्बर 2 बराबर।
नम्बर 2 बराबर। यतिखेर माहौल निकै तातेको देखिन्छ।
यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 उदिका निवासी पदमबहादुर विष्टज्यूले यस कार्यक्रम
दुवै टिमका खेलाडीहरू मुसिकोट नगरपालिकाकै हुनुहुन्छ, निकै उत्कृष्ट खेलाडी।
मालिका पूर्णिमा मेला 2081 मा आयोजित खुल्ला अन्तर्पालिका वडा स्तरीय भलिबल प्रतियोगिता सफल पार्नका लागि नगद रु 10,000 सौजन्य गर्नुभएको थियो।
ओहो निकै उत्कृष्ट स्पाइक टच आउट बनाउन सफल
कृपया सम्मान पत्र ग्रहण गरिदिन म स्टेजमा आमन्त्रण गर्दछु।
नम्बर 3-2।
यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 निवासी तारापति पौडेलज्यूले यस मेलालाई सफल पार्नका लागि नगद रु 5555 प्रदान गर्नुभएको थियो।
राम्रो स्पाइक विमल रायमाझीबाट नम्बर 3 बराबर।
सम्मान पत्र ग्रहण गरिदिन म स्टेजमा आमन्त्रण गर्दछु।
3 बराबर नम्बर।
यसै गरी मुस्कोट नगरपालिका वडा नम्बर 6 निवासी विष्णु रिजालज्यूले हाम्रो यस कार्यक्रम सफल पार्नका लागि नगद रु 5555 सौजन्य गर्नुभएको थियो।
निकै उत्कृष्ट स्पाइक रोशन सुनारको नम्बर 4-3।
यो सम्मान पत्र ग्रहण गरिदिन म स्टेजमा आमन्त्रण गर्दछु।
ल सबैजनालाई लाइभलाई सेयर गरौँ,
तातेको छ है दुवै टिम एकदमै तातेको छ।
धेरैभन्दा धेरै दर्शक माझमा पुर्याउँ। यो निकै उत्कृष्ट गेम चलिरहेको छ, यतिखेर भव्य भइरहेको छ।
एकदमै धारिला धारिला स्पाइक दिन सक्छ यति बेला हामी।
राम्रो स्पाइक र बल ब्लकमा परेको छ।
अरे वाह, एकदमै राम्रो थियो तर बल कट्न सकेन। फाइदा रायमाझी 3 स्टार कुर्गालाई।
नम्बर 5-3।
हामीहरू बीच दसौं मालिका पूर्णिमा मेलाको फाइनल खेल निकै नै घम्साघम्सी रूपमा सम्पन्न हुँदैछ। यसै बीचमा
को लागि म स्टेजमा आमन्त्रण गर्दछु।
नम्बर 5 बराबर।
ल त यो फोन छ त।
थोरै बेर यो सम्मान कार्यक्रमलाई रोकिदिनु होला।
अब हाम्रो यो नेटले निकै धोका देला जस्तो छ यतिखेर चार्जले है। हेरौँ यो गेम कस्तो हुने रहेछ। मात्र 8% छ यो वाइफाई छोडेको नेटले चाहिँ चार्ज सिद्धिसकेको छ यतिखेर।
नानु हुँदैछ हेर्नु त, ओहो बाँध्दैछ है माहौल हेर्नु त।
हुकुम भाइ, हर्के भाइ, पावर ब्याङ्क ल्याउने एकछिन चार्जमा लगाऊँ न।
एकदमै राम्रो डिफेन्स थियो।
लौ त, हति यस्तो लगाइदियो एकछिन।
यहीँ मैले लाउँछु, यहीँ लाउँछु।
मेडिकल छिटोभन्दा छिटो आइदिनु होला।
जोडेर यहाँ राख्नु, यहाँ राख्नु ल। के भयो र?
भरे फर्किदियो।
होला के भयो र?
खुट्टो फर्क्यो रे गाइज।
टिम कोच
सचिन भए
कला
म फेरि ठ्याक्कै यता हेर्छु। साथीहरू थोरै इन्जोर्ड मात्र हुनुभएको है, थोरै इन्जोर्ड मात्र हुनुभएको छ सचिन पचभैया।
यतिखेर खेलाडी घाइते भएका छन् गुन्दाराका खेलाडी सचिन पचभैया।
खेलाडी अत्यन्तै अनुशासित खेलाडी हुन् सचिन पचभैया लिबरोको रूपमा।
कहाँ जान्छ र? आऊ कहाँ यहीँ बस। यतिखेर घाइते भएका छन् सिर्जनशील युवा क्लब गुन्दाराका खेलाडी भाइ सचिन पचभैया। उनी बल बचाउने क्रममा चाहिँ ग्राउन्डमा लडेका थिए।
फर्क्यो भने त गयो। यही माथिबाट त्यो उयो हुन्छ नि भित्रको त्यो हड्डी कुरकुरे के भन्छ नि, त्यो पड्कियो भने झन् खतम।
भाइ सचिनलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। हेरौँ के भइरहेको छ।
6-5 है।
सर्भिसमा कुर्गा।
राम्रो सुनिल रायमाझीको स्पाइक। गेम निकै घम्सा घम्सी भइरहेको छ। ओहो, यतिखेर नम्बर गुन्दारालाई नम्बर 6 बराबर।
एकदमै राम्रो कोसिस, बल गर्न सकेन। नम्बर 6 बराबर। स्वयंसेवक साथीहरू
राम्रो स्पाइक सरोज बर्देवा
एकदमै राम्रो स्पाइक सरोज बर्देवादेखि फाइदा कुर्गालाई।
नम्बर 7-6। ल एकैछिनको लागि यो लाइभ म भाइलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
बल स्वयंसेवक भाइ बल दिनु होला।
यो गेम भव्य र सभ्य रहोस्। दुवै टिमका खेलाडीलाई शुभकामना भन्न चाहन्छु।
एकदमै राम्रो स्पाइक थियो तर बल नेटमा।
भाइ
फाइदा कुर्गालाई। रायमाझी 3 स्टार 8 छ भने गुन्धरा 6।
8 है, 8।
ल है गाइज,
मल तातेको छ।
फेरि पनि स्वागत छ।
साथीहरू तातेको छ।
ल है,
एकदमै राम्रो स्पाइक,
होइन, मोबाइल चार्ज गर्दै थिएँ कि त्यही भएर मोबाइल चार्ज देखेर है।
फाइदा गुन्धरालाई।
को को कहाँदेखि हेर्नु भएको छ?
गुन्धरा 7, कुर्गा 8।
सागर रायमाझी
ल है, गुन्धरा 7 कुर्गा 8 है, एकदम
एकदमै राम्रो प्लेस, बल गुन्धरालाई। गुन्धरा 8 छ भने रायमाझी स्टार 8।
8 बराबर है,
8 बराबर है। यसको क्यामेरा क्वालिटी कम रहेछ।
8 बराबर भएको छ। सर्भिस गर्दै सृजनशील गुन्दारा,
मेरो पर्दैन त त्यो कस्तो कस्तो
हो
2 सेट गुन्दाराको पोल्टोमा छ भने
राम्रो रह
हो के त्यही भनेर त्यो हेरेर यो हेरेको त कस्तो चिसो नराम्रो लगाइदिइराखेँ।
रायमाझीले मात्र 1 सेट गरेको छ। अझै पनि अङ्क 8 बराबर रहेको छ। यो चौथो सेटको खेल हो।
एकदमै राम्रो स्पाइक थियो तर
बर्दै हानिदेऊ।
बल गर्नु सकेन।
आएर हान्दैन त्यसलाई फेरि बल्क्यो।
यसको फाइदा गुन्धरालाई। एकदमै राम्रो बलक,
8 होइन
10-8 है, 10
10-8 है। ल है,
गुन्धरा 10 छ भने कुर्गा 8।
तातेको छ है। बल्ल बर्देवाले अपिल गरेर 1 नम्बर पाए।
फाइदा कुर्गालाई 9 छ भने गुन्धरा 10।
ल है, हेर्नुहोस् है, जाडो बढिरह, चिसो चिसो मौसमको।
एकदमै राम्रो प्लेस गुन्धरादेखि। नम्बर 11-9।
ल है, राम्रो है, भेट्छ भेट्छ मजाले भन्छन् आशिष सुनारले।
दसवटा टिम
ल है, सुदीप रायमाझीबाट निकै
राम्रो स्पाइक
अङ्क 10
कुर्गादेखि।
बम स्पाइक गएको छ है।
नम्बर 10-11।
भेट्छ भेट्छ मजाले भेट्छ।
10-11 है। यो सेट रायमाझीले जित्नै पर्ने दबाब रहेको छ। यहाँनिर 2 सेट गुन्दाराले गरिसकेको छ भने 1 सेट रायमाझीको पोल्टोमा छ।
थाप्यो थाप्यो के
राम्रो प्लेस,
एकदम
12-10 है।
फाइदा गुन्धरालाई। गुन्धरा 12 छ भने रायमाझी 10।
12-10 है। के भइरहेछ खेलाडीहरू आफैमा अनकम्फर्टेबल हुनु भएको छ के हो नि? कालेले हान्यो। ल है,
एकदमै राम्रो स्पाइक, यसको फाइदा रायमाझी स्टारलाई।
अब अपिल गर्नको लागि गुन्दारा युवा क्लबको गुन्दाराका प्रिय मित्र मेरो
11 छ भने गुन्धरा 12।
ओपन स्पाइक त होइन, पावरफुल स्पाइक।
पावर
सर्भिस नेटमा नम्बर 13 छ भने
बुद्धे बुलाए।
13-11,
3 स्टार 11।
13-11 है।
13-11 है नम्बर।
त्यो त हुकुमदार जे हो त्यही हो।
अन्त नम्बर त भन्नु पर्यो।
13-8 विमल रायमाझी गुन्दाराबाट। ओहो,
पुनः एक अङ्क थप्दै गुन्धरा 14 पुर्याएको छ भने रायमाझी 11।
अब फाइनल जस्तै हुन लागिसक्यो गेम पनि, रात पर्न लागिसक्यो। हामी खेले भए त दुईटा गेम भइन्थेन।
बल्ल अलि अलि होला जस्तो भयो।
त्यो क्रिमी लाउने
एकदमै घम्साघम्सी चलिरहेको छ। आहा, एकदमै मिठो स्पाइक, नम्बर 12-14।
कस्तो मजाले उफ्रेर हान्छन् हाम्रो।
क्या?
7 नम्बर जर्सीवाला भाइलाई मैले मानेकै
12-14 है, 12-14।
है, एकदम रमाइलो भएको छ है। फाइनल हेरेर साथ दिनु होला।
एक सेट हान्नुभयो है बर्देवाले।
एकदमै राम्रो स्पाइक
ओहो, फोनमा लागिसकेको थियो है, बच्यो।
गुन्दारादेखि 15-12।
मैले मेरा भनेको त भाइ एकदम घुमाएर हाने होइन है। दिपेन्द्र रायमाझी सर्भिसमा। ओहो है,
त्यो लारे पनि
राम्रो स्पाइक थियो तर बल गर्न सकेन। 16-12।
यति बेला रायमाझी 3 स्टार।
ल है, गुन्दाराको 2 सेट भएको छ भने रायमाझी 3 स्टारको 1 सेट भएको छ है।
क्यामेरा अन्त कम छैन कि फोन यार, चोरेको हाने।
ए यहाँ नि यसले खतरा हान्छ
यहाँ त रात पऱ्यो, यहाँ त
रातभर
ओहो बाबा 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 बाबा,
बाबा रे
के हुँदैछ? 206 जना हुनुहुन्छ यार।
दिउँसै अँध्यारो परेको।
बाबा रे, खेलाडीहरूको जोस हेरौँ है,
यति बेला 1 सेट रायमाझी, 2 सेट गुन्दारा है।
नेसनल प्लेयर भन्दा कम छैनन् है।
सर्भिसमा जर्सी नम्बर 10 दिपेन्द्र रायमाझी
रायमाझी 12 है।
एकदमै राम्रो सर्भिस गर्न सफल।
कमब्याक होला त साथीहरू।
के हुन्छ त अब हेर्नुहोस्, के हुन्छ हेरौँ अब।
रोशन छेत्री धन्यवाद।
ल है,
पेश कुँवर होस् होस् भन्दैछन् त के हो?
गेमको लास्ट लास्ट जस्तो लाग्छ मलाई पनि, भर हुन्न गेम कुरा बर्देवालाई अब। ल है, ओपन स्पाइक, घन स्पाइक।
स्पाइक टिममा डिफेन्सको कमी देखिरहेका छौँ।
राम्रो स्पाइक फाइदा रायमाझी 3 स्टारलाई 13 छ भने गुन्दारा 17।
4 नम्बर अघि छ है
13-17 है साथीहरू।
गुन्दारा। ल है, सरोज बर्देवाको
राम्रो स्पाइक
18
राम्रो स्पाइक।
सिर्जनशील 3 स्टारदेखि 14-17।
अङ्क 14
14-17, 14-17 है।
राम्रो स्पाइक 18-14।
अब चेक काट्दै गर्दा हुन्छ जस्तो लाग्ला है।
18-14 भइसकेको छ। रायमाझीको 18 छ भने रायमाझीको 14 छ भने गुन्दाराको 18,
एकदमै राम्रो स्पाइक 15-18 नम्बर 3 नम्बरको अग्रता देख्न सक्छौँ यति बेला हामी।
ल है, 15-18 है।
15-18 भइसकेको छ। हेर्छ कि क्या हो?
भेट्छ भेट्छ भन्छन् आशिष,
पक्कै पनि अन्तिम सेटमा हामी गेम हेर्न चाहेका छौँ है साथीहरू, होइन?
के हो
कमेन्ट गर्नु होला अन्तिमसम्म, चाहने साथीहरूले कमेन्ट गर्नु होला।
एकदमै राम्रो स्पाइक
अन्तिम सेटसम्म हामीले गेम हेर्नेछौँ। 19-15 भइसकेको छ। गुन्दाराको 19
नम्बर 19-15 4 नम्बरको अग्रता देख्न सक्छौँ। फाइदा गुन्दारालाई, गुन्दारा 19 छ भने सिर्जन
हेर्न सक्छौ भन्छ नि त म।
ब्याक हुन्छ है, ल
3 स्टार 15।
कमब्याक होला जस्तो छ है रायमाझी है।
ल है, के हुन्छ त अब हेरौँ। मिठो बलकसँगै
राम्रो स्पाइक
सरोज बर्देवा
सिधा हान्दा फेरि नजस्तो माने कि मैले,
फाइदा रायमाझी 3 स्टारलाई 16 छ भने
पावरफुल स्पाइक भन न यार।
हेरौँ न, हेर्दै हेर्दै
गुन्दारा 19।
एकदम दमदारको साथ फेरि उज्जवल।
आउँछ पालो।
ओहो, यहाँनिर के भयो?
ओहो,
दिपेश
एकदमै राम्रो,
झुकिएका छन् है खेलाडी साथीहरू।
यहाँ तालमेल मिल्न सकेन। फाइदा 3 स्टारलाई 17-19।
17-19।
पुनः गेममा फर्किएका छन्।
फर्किएका छन्,
निको भइसकेको जस्तो देखिएको छ यहाँनिर।
राम्रो राम्रो प्लेसिङ।
20
20-17।
मचाउँदैन किन खेल्न पर्दो।
पक्कै पनि यो सेट रायमाझीलाई जित्नै पर्ने दबाब रहेको छ।
ल है सचिन पुनः फर्किएका छन् है गेममा।
पक्कै पनि यो सेट र अन्तिम गेम हामी पक्कै पनि हेर्नेछौँ। अन्तिम सेट हामी हेर्न आतुर रहेका छौँ।
राम्रो डिफेन्स।
21-17,
गुन्धरादेखि 21, 3 स्टार 17।
21-17 है। अब अन्तिम अन्तिम चरण जस्तो लाग्यो मलाई। सकियो।
अरे निजातन लत त यामो।
नम्बर 18 21।
बुद्धको निकै खतरा प्लेस थियो है, मैले देखेको है।
21 भएको छ। चौथो सेटको खेल हो यो। 18-21 भएको छ। रायमाझीको 18 भने गुन्दाराको 21। कोर्ट एतर्फ रायमाझी छ भने कोर्ट बीतर्फ गुन्दाराको टिम रहेको छ।
अनि यहाँ चाहिँ फेरि
बल आउट, फाइदा 3 स्टारलाई।
स्पाइक बाहिर 19
नम्बर 19 छ भने गुन्धरा 21।
21 भइसकेको
19-21 भएको छ है। हेरौँ है कहाँ कहाँबाट हेर्नु भएको छ।
माझीले भन्नुभएको छ 10,000 सुन्दर रायमाझीबाट एसएसवाईसीलाई भन्नुभएको
बिजोक रमाइलो हुने भयो त केटा।
एकदमै राम्रो स्पाइक थियो,
त्यसलाई हानेन, पुग्यो, यसलाई नि पुग्यो।
22-19,
त्यसले राम्रो ब्लक दिन सक्छौँ। 22-19।
खेलाडीहरूलाई कसो के मिलेन, तालमेल मिलेन कि।
डिफेन्सै भएन कि यिनीहरूको।
राम्रो स्पाइक।
20-22,
रायमाझी 3 स्टारदेखि नम्बर 20 छ भने गुन्धरा 22।
20-22 है। ल गाइस अन्तिम
अहिले बिगारेको अहिले के गर्छ
20-22 है। मुटु ढुकढुक गरिरह है गाइस।
चान्सै छ।
ल है 21-22 है।
राम्रो स्पाइक, फाइदा 3 स्टारलाई। 3 स्टार 21 छ भने
ल है टाइम आउट मागेको छ है सृजनशील युवा क्लबले।
गुन्धरा 22।
बल देखान न, शरदले आफै बल ल्याउँदै खेल्दैन
तर क्यामेराको क्वालिटी।
अनि डिफेन्सै भएन कि।
बवाल रहेछ। आइफोन हो के हो? बवाल छ त क्यामेरा बराबर छ यार।
ल है पुनः गेम सञ्चालन भइसकेको छ।
सर्भिसमा सुदीप रायमाझी 3 स्टारका खेलाडी।
नम्बर रहेको छ 3 रायमाझी 3 स्टारको 21 भने सृजनशील युवा क्लबको 22 है। ल है पुनः भेटिएको छ 22 बराबर है।
एकदमै राम्रो ब्लक
अझै पनि आश छ।
3 स्टारदेखि, जसको फाइदा 3 स्टारलाई नै।
ल बुद्धले मै खाए है बललाई।
3 स्टार 22 छ भने गुन्धरा 22। एकदमै राम्रो ब्लक, जसको फाइदा रायमाझी 3 स्टारलाई।
ल है ल है गेम पुनः फर्किएको छ है 23-22।
रायमाझी 3 स्टार 23 छ भने
ल है माहौल तातेको छ।
गुन्धरा 22।
अब आऊँ है लाइक सेयर गरौँ है सबैजनाले।
यो चाहना यहाँहरूको पक्कै पनि हामी पुरा गर्ने प्रयास गरिरहेका छौँ। यहाँ हेरौँ, यहाँनिर फलको सङ्केत
एकदमै राम्रो कोसिस थियो, टच हुन पुग्यो।
23 बराबर छ। के हुने हो हेरौँ साथीहरू।
बराबर है।
विमल रायमाझी सर्भिसमा जोडिएका छन्।
हो, कसले गर्ने हो गेम? दर्शकहरू एकदमै आतुर छन्। हो, बल आकाशमा उडिरहेको छ। हो,
24-23।
एकदमै राम्रो ब्लक गुन्धरादेखि।
छ्या
24 छ भने कुर्गा 23।
सबको मुटु ढुकढुक गरिरह कसले गेम जित्ने भनेर।
ओहो,
ओ,
गेम सकिएको छ है।
भर्खरै भएको खेलमा सिर्जनशील युवा क्लब गुन्धराले प्रथम स्थान हासिल सफल गरेको छ भने
थ्री स्टार दुर्गाको हो, दुर्गाले हार्यो, सेकेन्ड भयो भने गुन्दारा फर्स्ट भएको छ है।
रामाझी थ्री स्टार द्वितीय स्थान हासिल गरेको छ।
मिलाइदियो सबै हिँड्यो अब।
गुन्दारा फर्स्ट भएको छ, देख्न सक्छौँ। एकदम रमाइलो भइरह, साथीहरू उफ्रिनु भएको छ।
ग्रुपबाट
ल है, एकदम गुन्दाराले विजेता हासिल गर्नु भएको छ।
कहाँ खेलिहाल्यो
जाडो त सजिलो है।
ज्योतिबाट किन आइछ यार?
ल है, रमाइलो छ है। अब भने पुनः फेरि पनि लाइभमा आउँला भन्दै यति बेला यो लाइभलाई यही टुङ्गाउँदै हामी बिदाई लिन्छौँ है।
दुवैजना रेफ्री अफिसियल दुवै राजु बलाल, त्यसै गरी सोम दरालज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।